अमेरिका अधीनस्थ गोयाङ टापुमा आक्रमण गर्ने तयारी रहेको जनाएर उत्तर कोरियाले विश्वलाई तरङ्गित पारेको छ। उत्तर कोरियाली सेनाले अमेरिकाको हवाई अड्डा रहेको गोयाङ टापुमा मिसाइल हमला गर्ने तयारी गरिरहेको जनाउ गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै भेनेजुएलामा आक्रमण गरेपछि अब अन्य 6 देश अमेरिकाको निशानामा रहेको बताएको केही छिन नबित्दै कोरियाले यसरी जवाब फर्काएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यसैले पनि उत्तर कोरियाले अमेरिकाको हवाई अड्डा रहेको यो गोयाङ टापु आक्रमण गर्ने चेतावनी दिएको थियो। भेनेजुएलामा हालसम्म भएका घटनाक्रम र अब के हुनेछ भन्ने विषयमा विशेष गरी ल्याटिन अमेरिका र क्यारेबियन देशहरूका लागि गम्भीर चासोको विषय बनिरहेको छ भने यसले विश्वभरि नै तरङ्गित गरिदिएको छ। क्युबाका राष्ट्रपति मिगेल डियाज खानेलले अमेरिकी कारवाहीलाई राज्य आतंक भन्दै तत्काल अन्तर्राष्ट्रिय हस्तक्षेपको अपिल गरिरहेको अवस्थामा उत्तर कोरियाले यस्तो कदम चाल्न लागेको बाहिरिएको हो। अमेरिकाले भेनेजुएलामाथि आक्रमण गरेपछि क्युबादेखि कोलम्बिया, ग्रिनल्यान्डदेखि इरान र मेक्सिकोसम्म अमेरिकी निशाना रहेको खबर बाहिरिएको र ट्रम्पको चेतावनीपछि यतिबेला विश्वमा तरङ्ग भइरहेको छ। प्रशान्त महासागर स्थित गुआम 1,63,000 जनसङ्ख्या भएको अमेरिकी नियन्त्रित टापु हो। त्यहाँ अमेरिकी सेनाका हवाई अड्डा र करिब 6000 सेना तैनात रहेका छन्। अमेरिकाबाट 11,000 किलोमिटर टाढा यो टापु फिलिपिन्स र अमेरिकी राज्य हवाई बीचमा पर्दछ। उत्तर कोरियाबाट भने गुआम 3430 किलोमिटरको दूरीमा रहेको छ। यो टापुको सामरिक महत्त्व छ। यहाँ स्थित हवाई अड्डाको पहुँच साउथ चाइना सी, कोरिया र ताइवानसम्म रहेको छ। सन् 1898 देखि 1941सम्म अमेरिकी नौसेनाले गुआममा अधिकार जमाएको थियो। पर्ल हार्बरको हमलापछि 3 वर्ष यो जापानको कब्जामा रह्यो, जो हिंसात्मक थियो। सन् 1944मा अमेरिकाले फेरि त्यो टापु आफ्नो अधिकारमा लिएको हो। अमेरिकाको पहलमा संयुक्त राष्ट्र सङ्घले उत्तर कोरियाको निकासीलाई लक्षित गरेर नयाँ नाकाबन्दी लगाएपछि उत्तर कोरिया र अमेरिकाबीच तनाव चर्किएको हो। क्युबाले ल्याटिन अमेरिका लगायत क्यारेबियन देशहरूलाई सतर्क रहनुपर्ने चेतावनी समेत दिएको छ। कोलम्बियाले पनि भेनेजुएलामाथिको आक्रमणलाई सम्पूर्ण ल्याटिन अमेरिका देशमाथिको हमला भनेको छ। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले मादुरोलाई हटाएर अमेरिकाले सीमा नाघेको भन्दै आलोचना गरेका छन्। ट्रम्प प्रशासनले ल्याटिन अमेरिका क्यारेबियन देशहरूका अन्य देशहरूमा पनि आक्रमण गर्न सक्छ भन्ने मिश्रित प्रतिक्रिया दिइरहेको अवस्थामा यस्तो चेतावनी आएको हो। मादुरोको पक्राउको घोषणा गरेपछि ट्रम्पले भेनेजुएलामाथिको आक्रमण मेक्सिको लागि चेतावनी होइन भनेका छन्। तर कार्टेलद्वारा सञ्चालित देशका रूपमा मेक्सिको बारे केही गर्नुपर्ने भन्दै ट्रम्पले केही सङ्केत गर्न खोजेका छन्। छिमेकी देश मेक्सिकोसँग ट्यारिफको विषयमा ट्रम्प प्रशासनको तनाव बढेको बढै छ। यसबाहेक गैरकानुनी आप्रवासीलाई अमेरिका प्रवेश गर्न दिएको, लागु पदार्थ आपूर्तिको विषयमा पनि ट्रम्पले मेक्सिकोमाथि आरोप लगाउँदै आएका छन्। उनका अनुसार मेक्सिकोकी राष्ट्रपति क्लाउडिया साइन बाओमा राम्री महिला हुन्, तर ड्रग्स अर्थात् कार्टेलहरूले मेक्सिको चलाइरहेका छन्। साइन बाओज मेक्सिको चलाइरहेकी छैनन्। ट्रम्पले मेक्सिको राष्ट्रपतिलाई आरोप लगाउँदै भने पश्चिमी गोलार्धमा आफ्नो आकांक्षा प्रश्न पारेका छन्। ट्रम्पले भने पश्चिमी गोलार्धमा अमेरिकी प्रभुत्वमाथि अब कहिल्यै प्रश्न उठ्ने छैन। भूराजनीतिक विश्लेषणका अनुसार पश्चिमी गोलार्धका देशहरूलाई लक्षित गर्दै ट्रम्प प्रशासनका चेतावनीहरू क्रमशः अझ स्पष्ट हुँदै गएका छन्। न्युयोर्क पोस्टको एक रिपोर्ट अनुसार कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेत्रोलाई चेतावनी दिँदै ट्रम्पले उनीहरूले कोकेको कारखाना चलाइरहेको आरोप लगाएका छन्। उनीहरूसँग कोकेनिलहरू छन्, कोकिन बनाउने कारखानाहरू छन् र म आफ्नो पहिलो बयानमै अडिग छु, उनीहरू कोकिन बनाइरहेका छन्। यसअघि पनि ट्रम्पले पेत्रोलाई समस्या सिर्जना गर्ने नेता भनेर सतर्क रहन चेतावनी दिएका थिए। क्युबामा पनि ट्रम्पको निशाना छ। क्युबामाथि ट्रम्पले आक्रमण गर्न सक्ने चेतावनी दिइसकिएको छ। 3 जनवरीको पत्रकार सम्मेलनमा ट्रम्पले क्युबाको जनतालाई सहयोग गर्न आग्रह समेत गरिसकिएको छ।
लस एन्जलस टाइमका अनुसार ट्रम्पले भने, क्युबा मलाई थाहा छ अहिले राम्रो अवस्थामा छैन। त्यहाँको प्रणाली क्युबाका लागि राम्रो साबित भएको छैन। त्यहाँका मानिसहरूले धेरै धेरै वर्षदेखि कठिनाई भोग्दै आएका छन् र मलाई लाग्छ क्युबामा केही यस्तो हुन गइरहेको छ जसलाई हामी पुरा गर्नेछौँ। ल्याटिन अमेरिका र क्यारिबियन देशहरूमा सैन्य हस्तक्षेप गर्ने, आन्तरिक मामिलामा प्रत्यक्ष अथवा अप्रत्यक्ष हस्तक्षेप गर्ने, सरकारहरू अस्थिर पार्ने, सरकार ढाल्न खेल्ने भूमिका अमेरिकाको लामो इतिहास रहँदै आएको छ। ग्रिनल्यान्ड टापुलाई नियन्त्रणमा लिन सैन्य विकल्पबारे विचार गरिरहेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको धारणा सार्वजनिक भएपछि विवाद उत्पन्न भएको छ। खनिजको धनी सुशासित आर्कटिक टापु ग्रिनल्यान्डलाई आफ्नो नियन्त्रणमा ल्याउन ट्रम्पले सैन्य विकल्प समेत विचार गरिरहेको व्हाइट हाउसले पुष्टि गरेको छ। यस घोषणाले डेनमार्कको नेटो सदस्य राष्ट्रहरू र अन्य अमेरिकी भित्री राजनीतिक विवाद उत्पन्न गरेको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले ग्रिनल्यान्डलाई अमेरिकी राष्ट्रिय सुरक्षाको प्राथमिकतामा रहेको भन्दै राष्ट्रपति ट्रम्प र उनको टोलीले यसका लागि सबै विकल्पबारे छलफल गरिरहेको र आवश्यक परे अमेरिकी सेनाको प्रयोग राष्ट्रपतिको अधिकारभित्र पर्ने प्रश्न पारेकी छिन्। ट्रम्पले सत्ता अवस्थामा सुरक्षा कारणले अमेरिकालाई ग्रिनल्यान्ड आवश्यक रहेको बताएका थिए। डेनमार्ककी प्रधानमन्त्री मेट फ्रेडरिकसेनले अमेरिकाको कुनै पनि आक्रमणले नेटोको अन्त्य हुने चेतावनीसम्म दिएकी हुन्। रुस र चीन जस्तो विरोधी शक्तिहरूले आर्थिकमा प्रभाव पुर्याउन सक्ने भएकाले अमेरिकी योजना रणनीतिक रूपमा महत्त्वपूर्ण भएको उनले बताएकी छन्। वाल स्ट्रिट जर्नलका अनुसार ट्रम्पको प्रशासनिक प्राथमिक विचार भने डेनमार्कबाट ग्रिनल्यान्ड खरिद गर्नु हो, जसले तत्काल सैन्य आक्रमण नदिने जनाएको छ। यद्यपि डेनमार्कले टापुमा बलपूर्वक कब्जा गर्ने कुनै पनि कदम चाले नेटो गठबन्धनको नेटो संरचना सुरक्षा र दशकौंदेखिको ट्रान्सएटलान्टिक सम्बन्धलाई गम्भीर खतरा पुर्याउने चेतावनी समेत दिएको छ। नेटोको धारा 5 ले सदस्य राष्ट्रमाथि आक्रमण भएमा समग्र सुरक्षा सुनिश्चित गर्ने प्रतिबद्धता गरेको हुँदा ग्रिनल्यान्डमाथि सैन्य कारबाहीले गठबन्धनलाई परीक्षणमा राख्ने विश्लेषकहरूको भनाइ छ। ग्रिनल्यान्डमा हाल अमेरिकी सेनाका करिब 150 जना कर्मचारी तैनात रहेका छन्। स्थानीय टापुवासी र व्यवसायी सङ्घले ट्रम्पको प्रस्ताव अस्वीकार र असभ्य भएको प्रतिक्रिया दिएका छन्। विभिन्न युरोपेली देशका नेताहरूले डेनमार्कसँग मिलेर सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सिमानाको रक्षा गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। अमेरिकामा पनि डेमोक्र्याट र केही रिपब्लिकन सांसदहरूले ट्रम्पको सैन्य विकल्पलाई फौज गैरजिम्मेवारी र खतरनाक भन्दै विरोध जनाइरहेका छन्। एरिजोनाका डेमोक्रेटिक सिनेटर रुबेन गोहलाले ट्रम्पलाई ग्रिनल्यान्डमा आक्रमण गर्न तर्फबाट रोक्ने प्रस्ताव पेश गर्ने बताएका छन्। रिपब्लिकन नेताहरूले पनि यस कदमलाई खतरापूर्ण र नेटोको पतन निम्त्याउने चेतावनी दिएका छन्।